अबको पालो एभिन्युज एट बिजनेस। बैंकिङ प्रणालीमा अधिक तरलता थुप्रिएपछि नेपाल राष्ट्र बैंकले आज बैंकिङ प्रणालीबाट 40 अर्ब रुपैयाँ झिक्न लागेको छ। बैंक तथा वित्तीय संस्थामा तरलता धेरै भएपछि केन्द्रीय ब्याङ्कले तरलता व्यवस्थापनको अल्पकालीन उपकरण निक्षेप संकलन मार्फत 89 दिनका लागि उक्त रकम झिक्न लागेको हो। यसको लागि आज दिउँसो 3 बजे बोल कबोल हुने राष्ट्र ब्याङ्कले जनाएको छ। इच्छुक ब्याङ्क तथा वित्तीय संस्थाले घटीमा 10 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निक्षेप भाग जाने गरी कुल आह्वान रकमसम्मको लागि आवेदन दिन सक्नेछन्। यसको सावा तथा ब्याज भुक्तानी 2083 साल जेठ 3 गते हुनेछ। निक्षेप संकलनमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले सहभागिता जनाउन सक्नेछन्।